गयो गयो, यो त सिधै गयो, यो त सिधै गयो। दर्शक, पोखराको पृथ्वी चोकबाट यो दृश्य देखाइरहेको छु। चाडपर्व नजिकैसँगै प्रहरीले चेकिङमा कडाइ गरेको छ र
सीमा।
दर्शक, पोखराको पृथ्वी चोकबाट तपाईँलाई यो चेकिङको दृश्य देखाइरहेका छौँ। चाडपर्व नजिकैसँगै यति बेला नेपाल प्रहरीले चेकिङमा कडाइ गरिरहेको छ।
गाँजो खाँदा गाँजो समात्छ नि त्यो अगाडि वलिङ जाने गाडीमा।
ए।
अनि मान्छे भयो, मान्छे त
एकजना यहाँ झर्नु है।
यता हाम्रो तिनजना थियो नि। हजुर।
सिट हेर न।
यसलाई चाहिँ अगाडि लैजानुहोस् है, कागजपत्र लिइसकेपछि। गाडी स्टार्ट बन्द गर्नु भन्नु।
सानो कुकुरले केही गर्दैन, नडराउनुहोस् है।
ए सर, म निस्केँ।
भेटियो सर। यता, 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 यता।
त्यसलाई खोलाउन त। अरू भिड नगर्नु, हेलो। किन हुरहुर्ती आएको?
चढाउनु बच्चाहरू।
जानु न भनेको माथि जानु त, माथि जानु ए तेरि माथि जानु भनेको तपाईँ टेर्नुहुन्न।
ए माथि जानु न,
माथि जानु न तपाईँहरू, माथि जानु त। के गर्ने हो र भनेको
बसमा हो तपाईँ आफैले हो ल्याएको?
माइक्रोमा आउँदैन।
अहिले ल्याइदिन्छ क्या, बस्नु न, किन हतार
नेपालमा चाडबाडहरूले ढपक्कै ढाकिसकेको छ। गाउँघरतिर बजारतिर किनमेलको चहल पहल बढिरहेको छ। एउटा सहरबाट अर्को सहरमा, एउटा सहरबाट एउटा गाउँमा जानका लागि अब यतिखेर सहरबाट गाउँतिर जानका लागि मानिसहरू यात्रा गरिरहेका छन् घर जानका लागि। दसैँको मुख्यमा दर्शकवृन्द, दसैँ तिहार लक्षित गरेर यतिखेर चाडपर्व लक्षित गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले यतिखेर चेकिङलाई कडाइ गरिरहेको छ। आज मात्रै दर्शकवृन्द यतिखेर हामी पृथ्वी चोकमा छौँ। पृथ्वी चोकमा गण्डकी प्रदेश कार्यालयको दुईटा कुकुर सहितको टोली यतिखेर यो ठाउँमा चेकिङका लागि आएको छ। यतिखेर एउटा हात हतियार तथा विस्फोटक पदार्थको लागि चेकिङ गरिरहेको छ एउटा कुकुरले भने अर्को कुकुरले लागु औषध सम्बन्धी चेकिङ गरिरहेको छ। यतिखेर तपाईँहरू बिचमा हामीले यो दृश्य पृथ्वी चोकबाट लिएर उपस्थित भइरहँदा के भेटियो त? अबको क्रममा हामी जिल्ला प्रहरी कार्यालय कास्की र पैदामको प्रहरी टोलीले गरेको यो चेकिङको भिडियो अब तपाईँहरू बिचमा हामीले प्रस्तुत गर्छौँ। कृपया यो भिडियो हेर्नुहोस्।
गाडी हो।
हात दिएपछि रोक्ने काम मेरो हो, अब त्यसको झोला चेक गरेर चढाउने कुरा त भएन नि त। समस्या त खतरा पऱ्यो नि त यहाँ। अस्ति नै मेरै गाडीमा मात्रै यस्तै हुन्छ, फेरि अस्ति नै जाँदा फेरि मेरो अर्को कोत्रेमै पक्रिएको, यताबाट जाँदाखेरि यस्तो खाले रहेछ।
ए आज पनि पक्रियो?
आज पनि यताबाट आउँदाखेरि यो अब हात दियो रोक्यो। मलाई त के थाहा अब कस्तो कस्तो मान्छे चढ्छ, हामी त पेसेन्जर बोक्ने मान्छे हो है। अनि चढायो।
कहाँबाट आउनु भएको नि?
दमौली पोखराको।
दमौली पोखरा।
एउटा भाइले पनि ल्याएको छ बेल्जियम मिलानो एक गाँजा पत्ता लगाउँदो रहेछ।
समातिसक्यो त।
यसले त हात हतियार हो।
यसले हात हतियार हो।
बेल्जियम मिलानो भन्ने कुकुर हो कि अहिलेको एकदम टप।
यो भुइँचा कुकुर लहर्दियो क्या यस्तो कुकुर।
हेलो भाइ, कता आयो? कता हिँडेको? कता? कुसमा अलि चर्को बोल्नु पर्छ खास, अलिक कुसमा भन्नु न।
यो कुकुर सोलिड हो कि?
होइन, धान्नै नसक्ने खाएको के हो? के ल ठिक छ। झोला सोला छैन?
यो कुकुर दर्शकवृन्द, जुन कुकुर तपाईँले देखिरहनु भएको छ यो चाहिँ हात हतियार तथा विस्फोटक पदार्थ, हात हतियार तथा विस्फोटक पदार्थहरू यो कुकुरले सुँघेर पत्ता लगाउँछ।
अर्को मेमोरी छ यार, अर्को मेमोरी हालेर ट्राई गर्नु।
कहाँबाट अड्क्यो डोरी?
फेरि सर मिलाउन थाहा हुन्छ तपाईँको हो? हजुर, हाम्रै फ्यामिली हो कि यो तिनजना हामी यतै छ। यस्तो ठुलो बेग छ होइन, आत्तिको होइन, हेर्नुहोस् के ल्याउने हो र।
यिनीहरूले त्यस्तो कुराको ट्रेनिङ गर्छ। त्यसलाई त झ्याल देख्ने भन्दा बाहिर हेर्दा त।
नडराउ है नानु, केही गर्दैन।
अनि पोखराको पृथ्वी चोकबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। निकै कडा चेकिङ भइरहेको छ। चन्दा असुल गर्ने पैसाहरू उठाउने हो।
ए
कहाँ भेटियो सर यो फोटो? कापीभित्र हो?
कहाँ छ तिम्रो बहिनी? भएर मेरो जिब्रो छैन हेर्नु नै। तिमी योभन्दा अगाडि पनि जिब्रो छैन भन्दै पोखरामा आइरहेको थियौ। एकचोटि तिमीलाई किन नहुने, के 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 लगाउँछ, जिब्रो छैन भन्ने बोल्दै नबोल्ने। योभन्दा अगाडि पनि पोखरामा यस्तो चिजहरू आइरहेको थियो, यो आज यहाँ।
भिटो छ नि, कहाँ गएको भिटो? रेटै 200बाट सुरु छ यार।
यता ल्याउनु त अलिकति ल छोड्दो सकौँ
सुरु गरौँ यहाँ सकौँ।
सकिहाल्ने। बाप के भइरहेछ डिएसपी साहब यहाँ?
विशेष गरेर चाडपर्वलाई लक्षित गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ चाडपर्व लक्षित सुरक्षा योजना 2078 जारी गरिसकेको अवस्था छ र विशेष गरेर चाडपर्वमा हुन सक्ने विभिन्न किसिमहरूको अपराधलाई कोप गर्ने हिसाबले जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ डगहरूबाट, स्निफिङ डगहरू, त्यो चाहिँ ड्रग्स पत्ता लगाउने हुनसक्छ अथवा विस्फोटक पदार्थ, विशेष गरेर चाडपर्वमा चाहिँ त्यो तिहारमा विशेष गरेर पड्काउने पटाकाहरू समेत आउन सक्ने भन्ने हिसाबले चाहिँ यो समय भनेको लगभग लगभग त काठमाडौँबाट पनि तराईतिरबाट नि आउने समय हो, लगभग लगभग 3 3:30 बजेको समयमा आउँछ। त्यो हिसाबले चाहिँ हामीले यहाँ दुईवटा डग, एउटा स्निफिङ डग छ जसले चाहिँ ड्रग्सहरू पत्ता लगाउँछ भने अर्कोले चाहिँ विस्फोटक पदार्थहरू पत्ता लगाउँछ। त्यो हिसाबले चाहिँ हामीले तालुक गण्डकी प्रदेश प्रहरी कार्यालयसँग समन्वय गरेर चेक जाँचको व्यवस्था मिलाएको छौँ। र अहिले चेक जाँचकै क्रममा आधा किलो ड्रग्स पनि फेला परेको छ, तपाईँहरूले अगाडि नै हेरिसक्नु भएको छ। अन्य पनि केही हुनसक्छ, विस्फोटक पदार्थहरू, विभिन्न पटाकाहरू हुनसक्छ भन्ने हिसाबले हामीले यहाँ आज गरेको छौँ पृथ्वी चोकको एरियामा। भोलि चाहिँ हामी बाङ्गो बसपाको एरियामा लोकेसन चेन्ज गर्दै हाम्रो यो चेक जाँच चाहिँ जारी रहन्छ। कतिपय अवस्थामा मानवको मानवीय स्वभावले गुणले फेला नपार्ने कुराहरू पनि ड्रगहरूबाट पत्ता लगाउन सकिने भन्ने हिसाबले पनि हामीले चाहिँ आज विशेष गरेर ड्रग्स र विस्फोटक पदार्थ पत्ता लगाउनु दुईवटा डग्सहरू लिएर आएर खानतलासी भइरहेछ। भोलिको दिनमा पनि यो कन्टिन्यू हुन्छ।
हस्, धन्यवाद सर।
धन्यवाद। म लागेँ।
हस्।